मनसुनको बेलामा हामीले यसपालि राष्ट्रिय कार्यविधि छ मनसुन प्रतिकार्य योजना, त्यसलाई आधार मानेर हामीले विपदको मनसुन प्रतिकार्य योजना तर्जुमा गरिसकेका छौँ र त्यो लागू गर्ने तर्फमा समेत छौँ। यो हामीले कार्यपालिकामा पेश पनि गर्ने चरणमा छौँ। अब यसैलाई आधार मानेर हामीले कमान्ड पोस्ट खडा गरेका छौँ। यसमा स्थानीय आपतकालीन केन्द्रलाई नै प्रयोग गरेर कमान्ड पोस्टको रूपमा 24 घण्टा तयार राखेर DHM को सूचना बमोजिम नै हामीले अग्रिम रूपमा सूचना प्रवाह गर्ने, हाम्रो सामुदायिक विपद व्यवस्थापन समितिहरू छन्, त्यसमा टास्क फोर्सहरू छन्, उहाँहरूलाई नै परिचालन मुख्य गरी परिचालन गरेर सूचना सम्प्रेषण वडा मार्फत सूचना सम्प्रेषण गर्ने गरी हामीहरूले कार्यहरू अगाडि बढाएका छौँ। र यो पूर्व तयारीको खण्ड भयो। प्रतिकार्यको रूपमा हामीले
जसै विपद आइसकेपछि हैन उद्धारको काम गर्नुपर्छ, उद्धारको लागि यहाँहरू चाहिँ के कसरी चाहिँ जुट्ने गर्नुहुन्छ अथवा संयन्त्र चाहिँ के छ हैन त्यसको लागि?
हाम्रो मनसुन वा बाढी, मनसुनबाट सृजित बाढी र डुबानबाट प्रभावितहरूको लागि हामीले हाम्रो संयन्त्र भनेको वडा, त्यसपछि हाम्रो सामुदायिक विपद व्यवस्थापन समिति र मुख्यतया हाम्रो जनपद प्रहरी र सशस्त्र प्रहरी, उहाँहरूको ठुलो हात रहने गरेको छ र उहाँहरूको हामीले लगातार समन्वय गरेर अप्ठ्यारो समयमा उहाँ मार्फत उद्धारहरूका कार्यहरू गर्ने गरेका छौँ र सामुदायिक विपद व्यवस्थापन समितिका सदस्यहरूको सक्रिय सहभागिता र सक्रियताले हामीले त्यसमा प्रभावितहरूको उद्धारको कामहरू गरेका छौँ र राहतको लागि हामीले अग्रिम रूपमा खाद्य र गैर खाद्य सामग्रीहरू जोहो गरेका छौँ र प्रतिकार्य रूपमा हामीले लाइफ बोटको हाम्रो एउटा रबर लाइफ बोट छ, लाइफ ज्याकेटहरू, गमबुटहरू, रेनकोटहरू, टर्च लाइटहरू, सर्च एन्ड रेस्क्युका सामग्रीहरू हाम्रो प्रहरी संयन्त्रलाई पनि दिने गरेका छौँ र दिएका छौँ, तयारी अवस्थामा पनि छन्। र सामुदायिक विपद व्यवस्थापन समितिलाई हामीले
जसै विपदबाट घटना घटिसकेपछि हैन त्यसपछि पुनर्स्थापनाका कुराहरू पनि आउँछ हैन, त्यसको लागि गाउँपालिकाभित्र के के पूर्वाधारहरू चाहिँ निर्माण भएको छ, यहाँहरूले चाहिँ कसरी पुनर्स्थापना गर्ने चाहिँ गरिराख्नु भएको छ अथवा तयारी के छ?
पुनर्स्थापनाको लागि अब सबभन्दा पहिला त अब विपदकै कुराकानी गरौँ। प्रभावित व्यक्तिहरूको सुरक्षाको लागि ध्यानमा राखेर हामीले सुरक्षित आश्रयस्थलहरू निर्माण गरेका छौँ अग्लो स्थानमा र त्यसलाई तयारी अवस्थामा समेत राखेका छौँ।
कतिवटा छ?
हाम्रो 4वटा सुरक्षित आश्रयस्थल रहेको छ बाढी सम्बन्धी। अन्य विपदबाट प्रभावित हुनेहरूका लागि हामीले प्रत्येक वडामा सामुदायिक विद्यालयहरूलाई सुरक्षित आश्रयस्थलका रूपमा समेत प्रयोग गर्न सकिने गरी हामीले निर्णय र ऐनमा समेत व्यवस्था गरेका छौँ यो सम्बन्धी। र पुनर्स्थापनाको कुराकानीमा हामीले प्रभावितहरूको प्रारम्भिक लेखाजोखा गरेर के कसरी गर्न सकिन्छ र के के गर्नुपर्ने हुन्छ भनेर अध्ययन गरी वा के गर्ने भन्ने र त्यो अनुसारको ऐन कानुनले भ्याएसम्मको हामी चाहिँ गर्ने गर्छौँ।
राप्तीमा ठुलो बाढी आयो भने नरैनापुर गाउँपालिकावासीले कसरी सूचना चाहिँ प्राप्त हुन्छ सबभन्दा पहिला हैन, त्यसको संयन्त्र चाहिँ के छ?
हाम्रो बाढीबाट प्रभावित हुने क्षेत्रमा हामीले साइरन जडान गरेका छौँ। मुख्य संयन्त्र भनेको हाम्रो त्यही छ। बाढीको 5 र 6 नम्बर वडामा एउटा सुनवर्षा गाउँमा, गङ्गापुर गाउँमा, यो एउटा मटहियामा छ र भगवानपुर गाउँमा, 4वटा स्थानमा छ जुन बढी प्रभावित रहन्छन्।
कुन कुन वडामा कति ठाउँमा?
त्यहाँ हामीले साइरनहरू जडान गरेका छौँ 4वटा। त्यो हामीले व्यवस्थापन, सञ्चालन, मर्मत सुधारका कार्य पनि गर्ने गरेका छौँ। नियमित अनुगमन, त्यसको अवस्था जानकारी लिने गरेका छौँ। आफूले पनि म आफै फिल्डमा गएर हेर्ने गरेको छु।
जस्तै कति मिटर चाहिँ बाढी चाहिँ पुग्यो भने साइरन चाहिँ अलरेडी चाहिँ बज्न सुरु गर्छ, के छ त्यसको?
कुसुम जलमापन केन्द्रको आधारमा हामीले सूचना सम्प्रेषण गर्ने गरेका छौँ। हाम्रो 6 मिटरको तह पुगिसकेपछि हामीले चेतावनी दिने गरेका छौँ। चेतावनी तह पार गरिसकेको छ, सतर्क रहनुहोस्, आफ्नो सामग्रीहरू सुरक्षित राख्नुहोस् अनि तयारी अवस्थामा स्थानान्तरण नहुनलाई तयारी अवस्थामा रहनुहोस् भनेर हामीले जानकारी दिने गरेका छौँ। र त्योभन्दा अगाडि हामीले बाढी आउने सम्भावना रहन्छ, अति अविरल वर्षाको सम्भावना छ भनेर जल तथा मौसम विज्ञान विभागको सूचना पनि नियमित रूपमा सम्प्रेषण गर्ने गरेका हुन्छौँ। र हाम्रो लगभग 7 मिटरको तह पार गरिसकेपछि राप्तीले कुसुम जलमापन केन्द्रबाट सूचना आइसकेपछि यहाँ पुग्न 5-6 घन्टा जति लाग्छ र त्यो समयमा हामीले खतराको तह पार गरेमा, त्यो सूचना आएमा हामीले वडालाई, प्रहरीलाई, हाम्रो सामुदायिक विपद व्यवस्थापन समितिलाई र साइरन मार्फत हामीले सूचना सम्प्रेषण गरेर सुरक्षित स्थानमा नागरिकलाई स्थानान्तरण गर्ने गरेका छौँ।